स्कुल जस्तो चार कोठे घर थियो, उहाँहरूको चार दाजुभाइ, हामी कान्छा हो। अनि एकैवटा कोठा भाग लगाइदिनु भयो। अनि पैसा हुनेहरूले त आफ्नो घडेलीमा अब खारेर घर बनाउनु लाग्नुभयो। त्यतिखेरसम्म हाम्रो कमाइ थिएन, उहाँको त्यतिखेर 7-8 हजार कति तलब थियो। अनि मैले त घर बनाउन सकिनँ। नसकेपछि मैले के भने भने त्यो एकैवटा कोठा भत्काउने दाईहरूलाई चाहिँ मैले, दाई अहिले घर नभत्काइदिनुहोस्, भत्किएको घरमा हामीलाई पनि बस्न लाज हुन्छ, हाम्रो पनि इज्जत छ, अब पैसा नभए पनि इज्जत छ, आर्मीको घर त यस्तो भन्ने हुन्छ, पछि तपाईँ माटो ढुङ्गा लाने भने लानुहोस्, होइन नलाने, त्यो भागको पैसा दे भन्नुहुन्छ भने म दिन्छु दाई, नभत्काइदिनु। अनि दाईहरूले मान्नु भएन, भत्काउनु भयो। पहाइभरि बारीभरि चाहिँ काठहरू काटेको थियो। अनि मैले के भने भने त्यसो भए दाई मलाई पनि काठ भाग लगाइदिनुहोस्, आखिर त्यो आफ्नै घरको ससुराकै बुवाकै जग्गाको हो, भाग लगाइदिनुहोस्, म घर बनाउँछु भन्दाखेरि अनि जेठाजु दाईहरूले चाहिँ मलाई तेरो बाउको सम्पत्ति ल्याएको र दाइजो यस्तो कुराहरू गर्नुभयो।